20 वर्षपछि गणतन्त्र नेपालको पहिलो स्थानीय चुनाव, नयाँ संविधान कार्यान्वयनको पहिलो पाइला, स्थानीय तहको चुनावी संग्राम 2074।
समाचार यहाँहरूलाई प्रस्तुत गरिरहेका छौँ। अहिलेको ताजा हामीसँग प्राप्त सूचना अनुसार 11 ठाउँमा एमाले जितेको छ भने 10 ठाउँमा माओवादीले, 9 ठाउँमा कङ्ग्रेसले र 2 ठाउँमा अन्यले जितेका छन्। 32 ठाउँको प्रत्यक्ष रिजल्ट आउँदै गर्दा विभिन्न ठाउँमा नेकपा एमाले, नेपाली कङ्ग्रेस र माओवादी बीच कडा प्रतिस्पर्धा भइरहेको छ। काठमाडौँ, ललितपुर लगायतका महानगरमा कहिले एमाले कहिले माओवादी अगाडि पछाडि हुने क्रम लगातार रूपमा अगाडि बढिरहेको छ। त्यस्तै चितवनको भरतपुर नगरपालिकामा कडा प्रतिस्पर्धा जारी रहेको छ। निकै र सबैको ध्यान आकृष्ट हुने क्षेत्रको रूपमा रहेको, खास गरिकन प्रधानमन्त्री पुष्पकमल दाहालका पुत्रीको उम्मेदवारीले गर्दा चाहिँ केन्द्रित रहेको देखिन्छ। भट्टाभट रिजल्ट आउने क्रम जारी रहँदा सबैलाई उत्सुकता जागेको अवस्था हो, कुन पार्टी पहिलो चरणको निर्वाचनमा प्रथम हुनेछन्। हामी केही हाम्रा संवाददाताहरूसँग पनि हामी कुराकानी गर्नेछौँ, तर हाम्रो स्टुडियोमा दुईजना अतिथिहरू हुनुहुन्छ। हामीसँग हुनुहुन्छ स्तम्भकार रामप्रसाद गौतमजी र हामीसँग हुनुहुन्छ मालेका पोलिट ब्युरो सदस्य युवा राजनैतिक विश्लेषक पुण्य गौतम विश्वासजी। दुवैजनालाई स्वागत गरेँ।
धन्यवाद।
पुण्यजीबाट सुरु गरेँ, तपाईँ राजनीतिकर्मी पनि हुनुहुन्छ, युवा विश्लेषक। झट्टै हेर्दा यो निर्वाचनको रिजल्ट जुन प्रकारले आइराखेको छ, यो तपाईँले सोचे जस्तै हो वा यो फरक अलिकति रिजल्ट आएको हो?
धन्यवाद यो निर्वाचन सम्बन्धी हट डिबेटको लागि आमन्त्रण गर्नुभयो। मलाई लाग्छ यो रिजल्ट अनएक्सपेक्टेड छैन, यो प्रारम्भिक नतिजा हो, यसलाई सम्पूर्ण नतिजा भन्ने भ्रममा हामी पर्नु हुँदैन। यद्यपि जसरी पिक्चर एकदम क्रिस्टल टाइपको आइरहेको छ, यसबाट के देखिन्छ भने जसले विगतमा राष्ट्रियता सम्बन्धी अडान लियो, जसले जनतन्त्रको मुद्दालाई आफ्नो प्राथमिकतामा पार्यो र जसले जनताको सरकारलाई एड्रेस गर्ने गरी अगाडि बढ्यो, त्यसको पक्षमा जनमत उर्लिएको छ। अब मलाई यहाँ ताजुब चाहिँ के लाग्छ भने म नेकपा मालेको पोलिट ब्युरो सदस्यको हैसियतले तपाईँलाई यो निवेदन गर्न चाहन्छु सबै दर्शकहरूको बिचमा कि नेकपा माले बडो ग्रेसफुल प्रेजेन्स गर्दा पनि अब हो हामीले अहिले तत्काल गाउँपालिका नगरपालिका जितेका छैनौँ, ठुला भनिएका दलहरू पनि अलिकति पछाडि छन्, तर नेकपा माले जस्तो जिम्मेवार पार्टीको पक्षमा मिडियाहरूले वडा तहमा गाउँ तहमा जुन सम्मानजनक स्थान हासिल गरेको छ त्यसलाई स्याडोमा पार्ने, तर यो विवेकशील साझा पार्टी टाइपको पार्टीलाई चाहिँ मिडियामा हाइलाइट गर्ने जुन खालको प्रयत्न भएको छ त्यसप्रति पनि मेरो अलिकति असहमति छ। अब तपाईँको प्रश्नमा आउँछु म। यो अहिले जुन इलेक्सन परिणाम देखिएको छ वास्तवमा सत्तारूढ घटक काङ्ग्रेस माओवादीको जुन खालको राष्ट्रिय सत्ता गठबन्धन छ, सरकारी गठबन्धन छ, त्यसले म्यासिभ सप्रेसन गर्न खोजेपछि वास्तवमा जनताले भिक्टिम अर्थात् पीडितलाई न्याय दिनुपर्छ भन्ने पक्षमा जहिले पनि अभिमत जाहेर गर्ने।
एमाले लगायतका दलले पनि एलायन्स त गरेकै छ नि।
होइन, एमाले लगायतको दलको पनि एलायन्स छ, हामीले पनि गरेका छौँ। जस्तो हामीले पनि कतिपय ठाउँमा स्थान विशेष अनुसार प्राथमिकताका आधारमा हामीले पनि एलायन्स गरेका छौँ, तर त्यो अनहोली र आन्दोलन विरोधी छैन। तर जस्तो चुनाव भनेको त तपाईँलाई डाक्टरको भोट पनि चाहियो, ड्राइभरको पनि चाहियो, त्यस कारणले गर्दा चुनाव भनेकै जित्नु नै प्राथमिक कुरा हो। जब तपाईँको पेनाल्टी मिस जान्छ भने 90 मिनटमा कुनै रोनाल्डो अथवा लियोनल मेस्सीले जति कला देखाए पनि कुनै साधारण खेलाडीले यदि 90 मिनटभित्र गोल गरिदिन्छ भने रोनाल्डो र मेस्सी पनि फ्लप हुन्छ। यस्तो चिज हो, नतिजा ल्याउनु पर्यो। नतिजाको लागि दलहरूले बडो मेहनत गरेका छन्।
यो अहिलेको आएको पिक्चर चाहिँ यो फर्स्ट पिक्चर हो, अहिले फुल पिक्चर आउन चाहिँ बाँकी नै छ। यो ड्राफ्ट पिक्चर हो। ड्राफ्टले चाहिँ एक किसिमको सङ्केत चाहिँ रिजल्टको लागि चाहिँ तपाईँले भने जस्तै क्रिस्टल इमेजको सङ्केतहरू चाहिँ गरेको देखिन्छ। तपाईँले अनहोली एलायन्सको कुरा गर्नुभयो, माओवादी र कङ्ग्रेसको एलायन्सलाई अनहोली भन्ने हो भने एमाले र राप्रपाको एलायन्सलाई चाहिँ हामी अनहोली भन्न मिल्छ कि मिल्दैन?
होइन, कसैको एलायन्सलाई मैले पर्टिकुलर कुनै एलायन्सलाई होली वा अनहोली भनेर यसरी डिफाइन गरेको छैन। यद्यपि तपाईँले अघि भन्नुभयो त्यसलाई म अग्री गर्छु कि अफकोर्स अहिले जुन खालको कास्टिङ देखिएको छ, ट्रेलर देखिएको छ, मर्निङ सोज डे भने जस्तो अलिकति लिडरसिप गरेर स्थानीय तहमा जो सरकारको म्यान्डेट पाएको छ, अब स्थानीय तह वा निकाय होइन, अब स्थानीय सरकारको अभ्यास गर्ने र न्यायिक कामहरू पनि त्यहाँबाट निरूपण गर्ने गरी अहिले साँच्चै नै स्थानीय निकायलाई एम्पावर गरिएको छ र त्यसमा वास्तवमा भोलि हुनेवाला गाउँपालिका प्रमुख, नगरपालिका प्रमुख अथवा वडा अध्यक्ष पनि बडो शक्तिशाली हुन्छ। त्यस कारणले गर्दा यो 20 वर्षपछि जनताले एउटा महोत्सवको रूपमा यो इलेक्सनलाई सेलिब्रेट गरेका छन्, लिएका छन् र जनता यसमा दत्त चित्त भएर लागेको देखिन्छ। र परिणाम के देखिएको छ भने वास्तवमा अब कर्मचारी तन्त्रले थाङ्नो बनाएको हाम्रो स्थानीय निकायलाई राजनीतिक, हुन त म सबै दुधले धोएका निट एन्ड क्लिन 24 क्यारेटका छन् यो ग्यारेन्टी लिन सक्दिनँ। यद्यपि जनप्रतिनिधि भनेका हाम्रै भाइ भतिजा दाजुभाइ, तपाईँले हेलो हाई गर्न सक्ने, सडकमा चिया खान भेटिन सक्ने, हकार्न सक्ने, माया गर्न सक्ने, फुल्याउन सक्ने, राजाको काम कहिले जाला घाम भने जस्तो 10 to 5 को ड्युटी गर्ने होइन। राजनीतिक पार्टीका प्रतिनिधि भनेको खराबै भए पनि त्यसलाई फ्याँक्न सक्ने म्यान्डेट जनतालाई प्राप्त छ। त्यस कारणले गर्दाखेरि अब जुन स्थानीय निकायको नतिजा आउँदैछ, जनता न्यायाधीश भएर जनता जनार्दनले
हो, म तपाईँसँग आउँछु। म जान चाहन्छु रामप्रसाद गौतमजी कहाँ। तपाईँ बारम्बार निर्वाचनको बारेमा लेखिराख्नु भएको थियो, कतिपय कुराहरू तपाईँले चुनाव अगाडि पनि लेख्नु भएको थियो, चुनाव पछाडि पनि तपाईँको आफ्नो एउटा चाहिँ धारणा चाहिँ देख्यो। खास गरिकन यो रिजल्ट आउँदै गर्दाखेरि पुण्यजीले भने जस्तै यो राष्ट्रियताको उभारको एउटा रिजल्टमा देखिएको परिणाम हो भन्ने कुरालाई लिन सकिन्छ?
पटक्कै सकिँदैन। उहाँले आफ्नो मनोकल्पित कुरा भन्नुभयो। राष्ट्रियता नभएको नागरिक हुँदैन। त्यसकारणले यो निर्वाचनमा तथ्याङ्कसित म लड्न सक्दिनँ, न पुण्यजी सक्नुहुन्छ, दुनियाँ कोही पनि सक्दैन। तथ्याङ्क संसारको सबभन्दा ठोस चिज हो। त्यो ठोस चिजसित हामी नलडौँ। लड्नुपर्छ हामी केसित त भन्दाखेरि त्यो ठोस चिजले निकाल्ने परिणामसित। आज कसले जितेको छ त भन्दाखेरि जसरी जहाँबाट व्याख्या गरे पनि सबभन्दा फाइदामा पुष्पकमल दाहाल अहिले चाहिँ सबभन्दा फाइदामा हुनुहुन्छ एज ए प्रधानमन्त्री र एज ए थर्ड पार्टी, एउटा इस्टाब्लिस थर्ड पार्टीमा माओवादीलाई ल्याएर उभ्याउन सक्नुभयो। यो भनेको सामान्य कुरो थिएन, किनभने यस्ता गठबन्धनहरू भइरहेका थिए, यस्तो चिज भइरहेको थियो कि नेपाली काङ्ग्रेस र एमाले पछि माओवादी आउँछ भन्ने यस्तो स्थिति थिएन। त्यो अवस्थामा प्यारलली अहिले चाहिँ 40-45 गाविसमा गाउँपालिकामा नगरपालिकाहरूमा माओवादीले चाहिँ एउटा शानदार मत ल्याएर अगाडि गरेको छ। त्यसकारणले यो जित भनेको जनताको लागि प्रधानमन्त्रीले लिएको सबैभन्दा ठुलो जित स्थानीय निर्वाचन, दोस्रो आफ्नो पार्टीलाई चाहिँ ल्याएर ब्यालेन्समा उभ्याइदिनु भयो कि यसरी आउनुपर्छ कि राष्ट्रियता छैन भनेर यदि चाहिँ हामी अमुक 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 राष्ट्रिय छन् र बाँकी रहेका राष्ट्रियता छैनन् भनेर भनिन्छ भने त्यो जतिको गद्दारी राजनीतिमा केही पनि हुन सक्दैन। के भने राष्ट्रियता भनेको हामी सबैसँग छ, यदि छैन भने देश छैन। किनभने राष्ट्रियता त हामी सबैको सामूहिक जिम्मेवारीको कुरो हो, यहाँ कसैले ठेक्का लिने कुरो होइन।
जस्तै अहिले चाहिँ विश्वभरि नै चाहिँ अलिकति उग्र राष्ट्रवादको, अलिकति राष्ट्रियताका कुरा गर्नेहरूको पक्षमा जनउभार देखिएको छ। ट्रम्पको केसमा नि त्यस्तै देखिएको छ, अन्य अन्य देशको पनि उदाहरणहरू त्यस्तै छन्। भारतमा पनि राष्ट्रवादका चर्का कुरा गर्ने मोदीको उदय भएकै हो। नेपालमा पनि त्यस्तो उदयको सम्भावना र त्यसरी चाहिँ लिन सकिन्छ होला।
त्यो अर्थमा त्यस्तो शक्तिशाली व्यक्ति नेपालमा छैन, मोदीको टक्करमा आउन सक्ने व्यक्ति छैन र ट्रम्पको टक्करमा राष्ट्रवादलाई बचाउ गर्न सक्ने आधार पनि हामीसँग छैन। किनभने राष्ट्रवाद दुई किसिमको हुन्छ, एउटा आर्थिक राष्ट्रवाद हुनुहुन्छ, तपाईँ सम्पन्न हुनुहुन्छ भने त्यस्तै राष्ट्रवादी हुनुहुन्छ। म सम्पन्न छु, मसँग साधन सम्पन्न छ भने मैले तपाईँसित झुक्नै पर्दैन, दुनियाँको छिमेकीसित झुक्नु पर्दैन। तपाईँ भोकै हुनुहुन्छ भने
अलिकति मैले तपाईँ स्तम्भ लेख्दै गर्दाखेरि मैले जोड्न खोजेको एउटा सवाल के थियो भने स्थानीय तहको निर्वाचन हुँदै गर्दाखेरि एउटा मतदाताको दिमागमा पार्टीभन्दा पनि स्थानीय तहमा त्यसका उम्मेदवारको छवि, ती उम्मेदवारको विगतमा गरेका क्रियाकलाप र भोलिका दिनमा ती उम्मेदवार कति क्यापेबल छन् भन्ने आधारमा मतदान गरेर आएको रिजल्टहरूको अहिलेको चाहिँ यो तथ्याङ्क हो वा यो पार्टीगत रूपमै चाहिँ छानिएको र मत दिइएको यो तथ्याङ्क हो।
यो एकदमै अनन्तजी, अब हजुरले पनि बुझ्नुभयो होला, राजनीतिमा कहिल्यै पनि एक्लो व्यक्ति जतिसुकै क्लिन, जतिसुकै सफा, जतिसुकै क्रिस्टल भए पनि उसले केही गर्न सक्दैन। तपाईँसित ब्याकफोर्स चाहिन्छ। ब्याकफोर्स भनेको दल हो र दल बिना तपाईँले जित्नुभयो भने के गर्नु? ल मानौ अहिले 21 वर्षका अथवा 25 वर्षका एउटा मान्छेले जितेर काठमाडौँ महानगरपालिकाका त्यहाँ चाहिँ 20 वर्षदेखि खाएका ब्युरोक्रेसीसित लड्न सक्छन्? त्यसको लागि ब्याकफोर्समा पार्टी चाहिँदैन। त्यस कारणले जिते नै भने पनि त्यो मतलब प्रजातन्त्रलाई शुभ सङ्केत हुँदै होइन। हेर्नुहोस्, किनभने व्यक्ति क्लियर, व्यक्ति कोही पनि अराष्ट्रवादी, व्यक्ति कोही पनि अविकासवादी, व्यक्ति कोही पनि म पत्रु बन्न चाहन्न कि म जहिले पनि हाइलाइट हुन चाहन्छु। व्यक्तिले हुँदैन, व्यक्तिको पछाडि एउटा संस्था चाहिन्छ, त्यो संस्थाको ब्याकफोर्समा तपाईँले गर्ने हो। उहाँले भनेको राष्ट्रवाद जुन फेसबुकमा देखिने राष्ट्रवादहरू पनि एउटा पार्टीले गर्दा भएका हुन्। एउटा मात्रै व्यक्तिले तपाईँ राष्ट्रवादको हुइया फिजाउन सक्नुहुन्न, त्यो नक्कली होस् सक्कली होस्, त्यसको पछाडि तपाईँको ब्याकग्राउन्डमा उस हुनुपर्छ। तपाईँको पछाडि अहिले चाहिँ ल जिते कुनै पार्टी, केजरीवालको हालत के भयो? तपाईँले मोदीको उदाहरण लिनुभयो, केजरीवालले 67 सिट, 70 मध्ये 67 सिट ल्याएर विश्वको कुनै पनि ठाउँमा नभएको विजय प्राप्त गरेका थिए र पनि उनलाई चाहिँ अपाहिज बनाइँदैछ। भनेपछि तपाईँ एउटा व्यक्ति एउटा चिजले देशमा विकास हुँदैन। विकास हुनलाई पार्टीगत एजेन्डा लिएर जानुपर्छ र अहिले यसपटक यस्तो मौका छ कि कुनै
मैले यो बिचमा तपाईँसँग फेरि अर्को प्रश्न गरेँ, त्यसपछि म पुण्य कहाँ जान्छु। यो रिजल्ट जुन आउँदै गरेका छन्, यो रिजल्ट पुरा आइसकेपछि एउटा फुल पिक्चर देखिएला, तर हामी चाहिँ पुरै रिजल्ट नआउँदै यो बहस गरिरहँदाखेरि यो रिजल्टलाई चाहिँ दलहरूले चाहिँ एडजस्ट गर्न वा स्वीकार गर्न कतिको गाह्रो छ?
होइन, अहिले के भएको छ भने हाम्रोमा आज पनि पञ्चायती धङधङ्गी हट्या छैन। हिजो प्रधान पञ्चको प्रधान पञ्च बुढो भयो होला, उसको छोरालाई उम्मेदवारी दिइएको छ कि हो, त्यसमा मेरो विमति छ। परन्तु पार्टी बाहिरबाट तपाईँ आउनुहुन्छ भने ट्रम्पका राष्ट्रवादहरू यदि रिपब्लिकको चाहिँ नेरो घेरोभित्र नछिरेको भए होइन, पुटिनका राष्ट्रवादहरू उनको एउटा निश्चित पार्टीभित्र नछिरेको भए एउटा व्यक्ति विश्वमा कोही पनि अगाडि बढ्न सक्दैन। तपाईँ पार्टी एउटा फ्रेम वर्कभित्र आउनुपर्छ। त्यस कारणले किशोर थापा अथवा चाहिँ रन्जु दर्शना यदि शक्तिशाली हुनुहुन्छ भने पहिला त्यो पार्टीहरूमा एडजस्ट हुने हो होइन, त्यसपछि बल्ल पार्टीले अब जहाँसम्म
हो, तपाईँले एउटा कुरा जुन जोड्नुभयो नि, जस्तै भारतकै हामी इक्जाम्पल दिन्छौँ, केजरीवालको इक्जाम्पल दिन्छौँ, यो चाहिँ पोलिटिक्समा चाहिँ अनएक्सपेक्टेड एउटा एक किसिमको प्रयोग पनि थियो के एउटा नयाँ जिरो लेभलबाट आएको मान्छे एउटा ठाउँमा बहुमतमा चाहिँ पुगेर चाहिँ सरकार बनाउने छन् भन्ने कुरो जुन अपेक्षा गरेका थियो, नेपाल जस्तो देशमा त्यो अनएक्सपेक्टेड रिजल्टको कल्पना गर्न सकिन्न।
कल्पना गर्न सकिन्छ तर सफलताको कल्पना गर्न सकिँदैन र सफल हुँदैन पनि। किनभने तपाईँले एक्लै जितेर हुँदैन, तपाईँको मिडियाको एउटा सेक्टर एउटा विचार आइडियोलोजीलाई बोकेर बसिरहेको छ, तपाईँलाई पत्रिकामा लेख्ने एउटा आइडियोलोजी बोकेर बसिरहेको छ, भोलि आएर तपाईँले गरेको राम्रो कामको समर्थन हुँदैन, समर्थन नभएपछि तपाईँलाई हौसला आउँदैन, हौसला नआएपछि जनताले केही पाउँदैन। तपाईँले संविधान पल्टाएर मात्रै देशमा विकास हुने होइन। संविधानले त सम्पूर्ण अधिकार दियो व्यक्तिगत रूपमा, सम्पूर्ण अख्तियारी अहिलेका विषय अध्यक्षलाई मलाई लाग्छ सिंहदरबारको मुख्य सचिवलाई भन्दा बढी अख्तियारी छ, दियो छ। यो संविधानको यो धाराहरू, धारा 57 ले तपाईँको चाहिँ पूर्ण रूपमा धारा 57ले तपाईँलाई चाहिँ कानुनी अधिकार, 214ले तपाईँलाई चाहिँ व्यवस्थापक के अरे 214ले तपाईँलाई कार्यकारिणी अधिकार र 221ले तपाईँलाई चाहिँ उस त्यो अर्को व्यवस्थापकीय अधिकार, तीनवटा अधिकार दिएको छ। यति दिइसकेपछि अब चाहिँ अधिकार छैन भन्ने कुरो होइन, तर ब्याक सपोर्ट चाहिन्छ। ब्याक सपोर्ट भनेको गल्ली गल्लीमा हुन्छ, पत्रकारको हातमा हुन्छ, फेसबुक चलाउनेको हातमा हुन्छ, लेख्ने लेखकको हातमा हुन्छ, तपाईँको चाहिँ ब्युरोक्रेसीलाई पनि खुसी गराउनुपर्छ, घुमाइदिन्छ। त्यस कारणले यस्तो अवस्थामा तपाईँले एक्लै उठेर संसार परिवर्तन गर्छ भने विज्ञानमा सकिन्छ। न्युटन एक्लैले संसार परिवर्तन गरे होइन, आइन्स्टाइनले एक्लै संसार परिवर्तन गरेका हुन्। विज्ञानमा तपाईँ सक्नुहुन्छ, किनभने विज्ञानमा तथ्य छ, राजनीति तथ्य होइन, व्यवहार हो। व्यवहारमा आइसकेपछि तपाईँले तथ्य खोज्नुहुन्छ भने तपाईँ असफल हुनुहुन्छ।
हो, म तपाईँसँग आउँछु। जस्तै पुण्यजी, जुन रिजल्टहरू आउँदै गरेका छन्, फुल रिजल्ट आएपछि चाहिँ एउटा चाहिँ अर्को बहसको विषयहरू चाहिँ देखिएला सतहमा, तर एज अ होलमा हेर्दाखेरि यो रिजल्टले अबको कमिङ डेजमा चाहिँ लगत्तै नेपालको राजनीतिमा यसले चाहिँ केही फरक प्रभाव पार्ने सम्भावना चाहिँ देख्नुहुन्छ तपाईँ?
म तपाईँलाई एउटा उदाहरण मेन्सन गर्न चाहन्छु, दिन चाहन्छु। न्युयोर्क टाइम्समा पल क्रुगम्यानले एउटा बडो सनसनीपूर्ण आर्टिकल लेखेका थिए, खास गरी ट्रम्पको विजयपछि। उनले के घोषणा र ठोकुवा गरेका थिए भने डोनाल्ड ट्रम्प यद्यपि नन पोलिटिकल व्यक्तित्व हुन्, डोनाल्ड ट्रम्पको त्यस्तो हिस्टोरिकल ब्याकग्राउन्ड पनि त्यति सशक्त छैन, तर संसारभरि चाहे भ्लादिमिर पुटिनको कुरा गरौँ, रसियाको राष्ट्रपति, चाहे टर्कीमा रेसेप तैयब एर्दोगानको कुरा गरौँ, चाहे ब्रेक्जिट प्रकरणपछि थेरेसा मेको उदयको कुरा गरौँ, दुनियाँभरमा अथवा सी जिनपिङ, तपाईँले मोदीको कुरा गर्नु, केजरीवाल त अलिकति फरक यो पपुलर पोलिटिक्सको त्यो ब्याकग्राउन्डबाट आएका हुन्, त्यसकारण उनको त्यो पेट्रोटिजमको रेनेसा होइन। तर डोनाल्ड ट्रम्प जस्तो व्यक्तित्व जो आफैमा पनि उनी रिपब्लिकन पार्टीलाई मन पराउँदैनन्। अब अर्को तपाईँको त्यसै गरी बिल क्लिन्टनको फाइनेन्सियल एडभाइजर, तपाईँले नाम सुन्नुभएको छ, पढ्नु पनि भएको छ, जोसेफ स्टिग्लिजले के ठोकुवा गरे भने डोनाल्ड ट्रम्प जस्तो सन्की मान्छे पनि अमेरिकाको राष्ट्रपति हुनुको पछाडि डेमोक्राटहरूले जुन ढङ्गले राष्ट्रियताको इस्युलाई बिर्सिएका छन् त्यसको ठुलो एडभान्स उनले लिए, उठाए, फाइदा उठाए भनेका छन्। म यो कुरा भन्न चाहन्छु कि हो, हामी पनि ब्लाइन्ड पेट्रोटिजमको पक्षमा छैनौँ, अन्तर्राष्ट्रवादको खिलाफमा छौँ, त्यसको बरखिलाफमा छौँ। तर राष्ट्रघाती र राष्ट्रवादी प्रवृत्ति दुनियाँमा हिजो पनि थियो, आज पनि छ र भोलि पनि रहन्छ। भोलि नरहोस् भन्ने हामी कामना गर्छौँ, तर त्यो छ, त्यसको अवशेष छ। र नेपालमा पनि केपीसीपी सरकारले राष्ट्रवादी सरकारको प्रतिनिधित्व गर्थ्यो भने अहिलेको सरकारले राष्ट्रघातको प्रतिनिधित्व गरिरहेको छ र यसको सजाय, यसको पेनाल्टी उसले डेफिनेटली पाउँछ। र अर्को कुरा म तपाईँलाई निवेदन गर्न चाहन्छु, यो चुनाव भनेको के एक माघले जाडो जान्छ? हो, चुनावको नतिजामा राम्रो काम गर्दा गर्दै पनि कहिलेकाहीँ पराजय हुन सक्छ। अब काँक्रो चोरलाई मुड्की शास्ति भने जस्तो सानोतिनो शासना पनि हुन्छ।
हो, मैले यसमा के जोडेँ भने राष्ट्रवाद र देशभक्त भन्ने कुरा ओभर the night आउने कुरा होइन, यो एउटा वैशाखमा आउने अर्को वैशाखमा जाने कुरा होइन।
हजुर हो, अभियसली
तपाईँ राष्ट्रवाद हुनुहुन्छ भने सिन्स बिगिनिङ तपाईँ अहिलेसम्म चाहिँ तपाईँभित्र राष्ट्रवाद हुनुहुन्छ। हिजो राष्ट्रवादका पक्षमा नरहेका व्यक्तिहरूको आरोप खेपिरहेका व्यक्तिहरू आज चाहिँ उग्र राष्ट्रवादका रूपमा बाहिर निस्केर आएका छन् भने ती व्यक्तिहरूलाई चाहिँ हामी के भन्ने र त्यसलाई चाहिँ चुनावी सन्दर्भमा कसरी जोडेर हेर्ने?
डिभोर्स्ड हुन सक्छ। जस्तो महाकाली सन्धिमा केपी ओलीजीले जुन खालको, केपी ओलीजी नभनौँ, सिङ्गो एमालेको त्यतिखेरको लिडरसिपले जुन खालको मिस्टेक गरेको थियो, वास्तवमा त्यो हिस्टोरिकल मिस्टेकलाई केपी ओली त डिभोर्स्ड भएर प्याराडाइम सिफ्ट गरेर आज राष्ट्रवादी किताबमा उभिएका छन्। त्यस कारणले गर्दा अब कुण्ड कुण्ड पानी मुन्ड मुन्ड बुद्धि भने जस्तो यसको विषयमा आलोचना प्रत्यालोचना गर्न सकिएला। हो, विजयको उन्मादमा कोही पनि उत्तौलिँदै मादले मातिएर आक्रामक पनि हुनु भएन र पराजय हुँदैमा मरिजी चाउरिनु पनि भएन। वास्तवमा पोलिटिसियन भनेको उसले दुधको दुध पानीको पानी छुट्याउने राजहंसको भूमिका निर्वाह गर्नुपर्छ।
एक्ज्याक्टली,
पराजित हुँदैमा चोरको दुबो दाँतले टिप्नुपर्छ यो जरुरी छैन, नाक रगड्नुपर्छ यो जरुरी छैन, धुलो चाट्नुपर्छ यो जरुरी छैन।
त्यही भएर त चुनाव भनेको चुनाव भनेकै आवधिक हो, त्यही भएर त चुनावलाई आवधिक भने हो।
डेफिनेटली हो,
यदि एउटा चुनावमा तपाईँको एजेन्डा हार भयो भने यो यसको मतलब यो होइन कि जीवन्त पर्यन्तसम्म तपाईँ हार्नुहुन्छ। तपाईँको त्यो कुरा पुनः चाहिँ तपाईँलाई चाहिँ जनतामा तपाईँ पपुलर हुनुभयो, जनताले तपाईँलाई विश्वास गर्ने आधार तयार गर्नुभयो भने जनताले फेरि पनि तपाईँको पक्षमा मतदान गर्ने सम्भावना जीवितै रहन्छ।
होइन, जितमा नमातिने, हारमा नआत्तिने। अब हार्दैमा उसको हड्डी पसली हुने पनि होइन, मेहनत गर्नु पर्यो, जनताको मन जित्नु पर्यो, जनताको बिचमा जानु पर्यो। उहाँको एउटा कुरामा, धेरै कुरामा मेरो डिसएग्री छ, यद्यपि उहाँको आफ्नो आइडियोलोजी छ, मेरो आफ्नो आइडियोलोजिकल पर्सेप्सन छ। यद्यपि म उहाँसँग एउटा कुरामा मात्रै के सपोर्ट गर्छु भने रातारात धुमकेतु जस्तो नेपाली राजनीतिका आकाशमा उल्कापात जस्तो रातारात स्थापित हुनको निम्ति आएका वर्षायामका छाते च्याउ जस्ता यी विवेकशील साझा पार्टी, उहाँहरूप्रति मेरो कुनै आग्रह पूर्वाग्रह होइन। जसरी पपुलरिजमको नाकाबन्दी बेलाको बेलामा चु नबोल्ने अनि विदेशी हस्तक्षेपको विषयमा नबोल्ने, कोर एजेन्डाहरूको विषयमा आफूलाई बाहिर राख्ने अनि त्यसपछि संदिग्ध तरिकाले एनजिओ स्टाइलले पार्टी चलाउने र केजरीवाल जस्तो ओभरनाइट तिसमार खान टाइपले नेपाली राजनीतिमा पदार्पण गर्न चाहने कुनै व्यक्तित्व, चाहे त्यो फ्रान्सको इमानुएल म्याक्रोनको कुरा गरौँ, त्यो टाइपले ओभरनाइट हिरो हुने प्रवृत्ति चाहिँ नेपालमा स्थापित हुन सक्दैन, धेरै दशकसम्म हुन सक्दैन।
जस्तै रामजी उहाँले अघि कुरा गर्नुभयो भने ओभर the night changes सम्भव छैन, तर नेपालमा एक किसिमको चाहिँ के देखिएको छ भने सनातन शैली सोच र जनताको पक्षमा काम गरेका यी पुराना 3 दशक 6 दशकभन्दा पुराना पार्टीहरूले जनमुखी काम गर्न नसकेको वितृष्णा र एक किसिमको अट्टहास त आम जनताभित्र देखिन्छ नि, होइन र?
त्यो व्यापक रूपमा देखिन्छ, त्यो अट्टहास छ। त्यही राष्ट्रवादभित्र, सिपिकेपीको राष्ट्रवादभित्र अथवा जीपी केपीको राष्ट्रवादभित्र, सबैको राष्ट्रवादभित्र हाम्रो चाहिँ असहमति, जनताले नपाएका कुरा, हामी अविकसित भएका कुराहरूमा मैले कुरा लुकाइनँ। परन्तु राष्ट्रवादी फलानो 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 राष्ट्रवादी, फलानो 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 र अराष्ट्रवादी भनेर यदि भनिन्छ भने त्यो भनेको ज्यादै बरु भ्रष्टाचारी भन्नुहोस्, फलानो पार्टी फलानो चिज भ्रष्टाचारी भन्नुहोस्, तपाईँले त्यसको पुष्टि गर्न सक्नुहोला। राष्ट्रवाद मसित कति छ, उहाँसँग कति छ, अथवा अमुक अमुक उहाँले भनेकासँग कति छ भनेर यहाँ ठेक्का लिन सकिँदैन। र राष्ट्रवाद बेचेर खान पनि पाइँदैन। राष्ट्रवाद सेलिङ गर्ने चिज होइन। तपाईँले बजारमा चाहिँ भन्नु पऱ्यो त्यो झिङ्गिनी माछा बेचे चाहिँ राष्ट्रवाद नबेच्नुहोस्। काम
राष्ट्रवादलाई सेलिङ गर्ने चिज होइन, प्रचार गर्न सकिन्छ।
राष्ट्रवाद प्रचार पनि गर्न पाउनुहुन्न। राष्ट्रवाद राष्ट्रवाद हो, तपाईँभित्र छ, तपाईँभित्र भएको राम्रो चिज म मेरो मुटु राम्रो छ भनेर देखाएर दुनियाँलाई के गर्, दुनियाँको मुटु गर्नु।
सबैभन्दा मैले अहिलेसम्म आम रूपमा बहसको विषय हुने छ राष्ट्रवाद भर्सेस प्याट्रियोटिजमको, देशभक्तको जुन विषय छ नि, यो निकै पेचिलो विषय हो। देशभक्त बिनाको राष्ट्रवाद सही वा राष्ट्रवाद वा देशभक्तको चाहिँ बिचको डिफरेन्सेसको जुन सवाल छ नि,
यहाँ ठिक छ। ल, सरले भनेकोमा म, तपाईँले भनेकोमा म के कुरामा सहमत छु भने पेट्रोटिजम फरक चिज हो, राष्ट्रवाद र देशभक्तिमा फरक चिज हो। देशभक्तिमा प्रचार गर्दै उफ्रदै हिँड्नु पर्दैन। तपाईँले बारीमा काम गर्नुहोस्, तपाईँले चाहिँ एउटा पसलमा काम गर्नुहोस्, तपाईँले चाहिँ जहाँ काम गर्नुहोस्, देशभक्तिको भित्र रहेर तपाईँले एउटा न्यूनतम मान्यताबाट काम गर्नुपर्छ। त्यो गर्नुभयो भने तपाईँ देशभक्त हुनुहुन्छ। तर राष्ट्रवाद भनेको कुन देशको दाँजोमा तपाईँ राष्ट्रवादी हो? चिनको दाँजोमा तपाईँ राष्ट्रवादी हो कि भारतको दाँजोमा राष्ट्रवादी हो कि युरोपियन युनियनको राष्ट्रवादको देशभक्ति?
राष्ट्रवादलाई कम्प्यारेटिभ वा कम्प्यारिजन गर्न मिल्दैन।
देशभक्ति चाहिँ तपाईँको नन कम्पेरेजिबल, त्यसको चाहिँ सुपरलेटिभ डिग्री हुँदैन।
पुण्यजी कहाँ आइपुग्यो? पुण्यजी, मैले अघि पनि प्रसङ्गहरू जोडेँ, आउने जाने क्रम जारी भइरहेछ, कहिले चाहिँ एमाले माथि आउने, कहिले कङ्ग्रेस माथि आउने, कुनै ठाउँमा माओवादी आइराख्ने, सबैलाई उत्साह उत्सुकता भइराखेका छन्। कहाँ के होला, ललितपुरकै कुरा गर्ने, काठमाडौँकै कुरा गर्ने, खास गरी महानगरको जुन कोर एरिया छन्, कोर एरिया र सबैको ध्यान चाहिँ, सबै दलहरूको ध्यान चाहिँ महानगरमा चाहिँ आफ्नो कब्जा होस् र नाकको सवाल पनि यिनै हुन्। यी नगरहरूको चाहिँ रिजल्ट चाहिँ एक्सपेक्टेड नै हो।
योभन्दा अगाडि बडो रोमाञ्चक बहस पनि भइरहेको छ, हाम्रो डिस्कोर्स पनि एक किसिमको बौद्धिक कोणबाट भइरहेको छ। र योभन्दा अगाडि म तपाईँलाई अलिकति है नेसनलिजम र पेट्रोटिजमको विषयमा अलिकति हट डिबेट हुन खोज्छु। वास्तवमा भन्ने हो भने पोलिटिकल साइन्सको एउटा मास्टर डिग्रीको स्टुडेन्टको हैसियतले त्यो म के निवेदन गर्न चाहन्छु भने डेफिनेटली हामी राजनीतिक कर्मीहरूलाई राम्रोसँग थाहा छ र सर्वसाधारण मान्छेलाई पनि हामीले यो बुझाउन सक्नुपर्छ कि पेट्रोटिजम अर्थात् देशभक्ति र नेसनलिजमको विषयमा अलिकति लक्ष्मण रेखा, सानो लक्ष्मण रेखा त्यहाँ छ। यद्यपि देशभक्तिभित्रकै एउटा महत्त्वपूर्ण हिस्सा भनेको राष्ट्रवाद, नेसनलिजम हो। त्यस कारणले गर्दा यहाँ खोक्रो राष्ट्रवाद, मौसमी राष्ट्रवाद आदि इत्यादिको विषयमा बडो भलाद्मी तरिकाले डिबेट, डिस्कोर्सहरू चलिरहेको हामी देखिरहेका छौँ। तपाईँलाई म एउटा कुरा निवेदन गर्न चाहन्छु यो मौकामा, जस्तो the clash of civilization and remaking of world order को लेखक, प्रसिद्ध विद्वान, पुँजीवादी विद्वान, कर्पोरेट दुनियाँले वाह वाह गरेको विद्वान स्यामुअल पी हन्टिङटन के भन्छन् भने, जस्तो कुनै पनि थर्ड वर्ल्ड कन्ट्रीमा सबैभन्दा बढी स्कोप भनेको राष्ट्रवादको हुन्छ। तपाईँलाई म एउटा उदाहरण दिन चाहन्छु। लेन्डो दोर्जे र भ्लादिमिर पुटिनको तुलना हुन सक्छ, यद्यपि फरक फरक देशको। सी जिनपिङ र लेन्डुप दोर्जेको बिचमा तुलना हुन सक्छ, क्विग्रिजको बिचमा तुलना हुन सक्छ। लेन्डुप दोर्जे भनेको लेन्डुप दोर्जे हो, ऊ ब्रान्डेड राष्ट्रघाती हो र नेपालमा पनि लेन्डुप दोर्जे टाइपको प्रवृत्तिले नेपाली राष्ट्र र जनतालाई सफर गरेको दशकौँ भएको छ। हिजो कालापानी भन्नुहोस् अथवा कोशी गण्डकीमा जुन खालका राष्ट्रघातहरू भए, के राष्ट्रवाद र राष्ट्रघातको बिचमा काटो छिटो छैन? डेफिनेटली छ। जहाँ राष्ट्रघात छ त्यहाँ राष्ट्रवाद पनि छ। त्यसकारण राष्ट्रघातलाई काउन्टर गर्नको निम्ति जुन ढङ्गले राष्ट्रवादको उदय हुनुपर्छ हो, म एउटा कुरामा सहमत हुन सक्छु कि नेपालमा अहिलेसम्म 24 क्यारेटको शुद्ध दुधले धोए जस्ता त्यस खालको जो हामी परिकल्पना गरिरहेका छौँ त्यस खालको राष्ट्रवादी नहोला।
हो, आम जनताको एङ्गलबाट यसलाई चाहिँ हेरौँ। राष्ट्रवाद र देशभक्तिको कुरा गर्दा आम जनताको, नेताको कुरा छोडिदिउँ। एउटा भोको पेट भएको मान्छे, लुगा लगाउन नपाएको मान्छे र उसको जीवन अरूमाथि आश्रित भएको मान्छेको लागि राष्ट्रवाद के हो?
अरे बाबा, मैले सिंहासनमा बसेर श्रीपेश ढल्काएर राष्ट्रवादको बारेमा बडो मिठो जोखाना हेर्दै ज्योतिषले जस्तो नेपाली जनतालाई भगवान पशुपतिनाथले सदैव कल्याण गरून् भन्दै स्लोगान भट्ट्याएर राष्ट्रवादको ठेक्का लिने, त्यस खालको पेटेन्ट राइटको दाबी गर्ने व्यक्तित्वलाई राष्ट्रवादी भनिरहेको छैन।
राष्ट्रवादी भनेको देशको आर्थिक, राजनीतिक, सामाजिक सम्पूर्ण खाले उन्नति र प्रगतिको निम्ति मसक्के आँटेर लाग्ने, नेपाली जनताको आर्थिक, सामाजिक, राजनीतिक रूपान्तरणको निम्ति सबै खाले एजेन्डालाई अगाडि बढाउने। तपाईँ दुनियाँमा हेर्न सक्नुहुन्छ, चाहे मलेसिया निर्माण गर्ने महाथिर मोहम्मद भन्नुहोस्, चाहे सिङ्गापुरको निर्माण गर्ने ली क्वान you भन्नुहोस्, चाहे डेङ सियाओपिङ जसले आधुनिक चीनको कायाकल्प निर्माण गरेका छन्, दुनियाँमा जहाँ चमत्कारिक प्रगति भएको छ त्यो राष्ट्रवादीहरूले नै गरेका छन्। मुटुभरि हृदयभरि राष्ट्रलाई सजाउने, देश र जनताको अहोरात्र माया गर्ने हो, त्यस खालको आर्थिक समृद्धि सहितको राष्ट्रवादको परिकल्पना गरेको हो। राष्ट्रवादको गीता जप्ने अनि त्यसपछि सीता चाहिँ विदेशी शक्ति केन्द्रको खाने, यस प्रकारको प्रवृत्तिलाई म कन्डेम गर्न चाहन्छु। र अहिले जसरी वास्तवमा भन्ने हो भने प्लेन वर्डमा भन्नै पर्छ कि नेपालमा राष्ट्रघातीहरू हरियो चौरको दुबो, हरियो चौरको दुबोभित्र लुकेका हरियो सर्प जस्ता छन्। त्यस कारणले गर्दा बी केयरफुल, हामी बडो सावधान भएर वास्तवमा भन्ने हो भने जङ्गार तर्दाखेरि तिक्रा नकमाउने प्रवृत्तिका राष्ट्रवादी अगुवाहरू देशलाई खाँचो छ, त्यो नयाँ पुस्ताबाट आउनुपर्छ। जस्तो राजनीति भनेको त स्ट्याग्नेसनमा चल्दैन, तपाईँले बाँध बाँधेर राष्ट्रियताको उभारलाई रोक्छु भनेर यदि तपाईँ चाहनुहुन्छ भने तपाईँ सक्नुहुन्न, किनभने नेपाल ओभरमा पनि सिग्नेचर गरेर आइसकेको छ र अब हामी दुनियाँमा रेलवेको लिङ्केजबाट जोडिँदैछौँ। यो ग्लोबल नेटवर्कको हामी एउटा महत्त्वपूर्ण हिस्सा हौँ। त्यस कारणले गर्दा राष्ट्रवादको अभिव्यक्ति भनेको आर्थिक समृद्धि, आर्थिक विकास, प्रगति, उन्नति सहित हुनुपर्छ। साइन्स एन्ड टेक्नोलोजीको
त्यही त, आर्थिक विकास त मुखले गरेर नहुने रहेछ नि।
हो कामले गर्छन् वास्तविक राष्ट्रवादीहरूले, कामले गर्छन्। तर नेपालको विडम्बना भनेको के हो भने लम्पसारवादी प्रवृत्तिलाई जारी राख्ने, राष्ट्रघाती सन्धि र सम्झौता गर्ने, त्यसपछि सीमा मिची।
त्यही त नेपालको दुर्भाग्य के हो भने रणनीतिक रूपमा आफ्नो पक्षमा वा आफ्नो हित भयो भने राष्ट्रवादका उभारहरू ल्याइदिने, आफ्नो हितमा छैनन् भने त्यसलाई चाहिँ अराष्ट्रवाद भनिदिने प्रवृत्ति नै हुने हाम्रो सबैभन्दा ठुलो।
अरे अनन्त सर, नेपालमा हजारौं हेक्टर जमिन मिचिँदा पनि दिनदहाडे नेपाली सीमाभित्र आएर भारतीय सुरक्षाकर्मीले, मैले भारतलाई लक्षित गरेर भारतको खण्डन मण्डन गर्न खोजेको होइन, तर उसको हेपा प्रवृत्तिलाई हामीले भण्डाफोर गर्नै पर्छ। उसले जब यस ढङ्गले हेजिमनी चलाएर नेपालभित्र जुन खालको दमन, उत्पीडन, शोषण गरेको छ, नेपालको भूमि मिचेको छ, नेपाललाई अतिक्रमण गरिरहेको छ, त्यस विषयमा ओठमा भोटे तालचा ठोकेर चु नबोल्ने यस्तो प्रवृत्तिलाई राष्ट्रघाती भन्ने कि राष्ट्रवादी भन्ने? त्यसकारण हर मान्छेहरू राष्ट्रवादी छन्, कोही राष्ट्रघाती छैनन् भन्ने यस खालको जेनरलाइजेसन जो गरिएको छ, सामान्यीकरण गरिएको छ, यो प्रवृत्ति वास्तवमा प्रकारान्तरले भन्ने हो भने बडो घातक छ, सुगर कोटेड छ। बडो मुलायम शब्दमा, रन्दा लागेको शब्दमा
ल माने डिबेटको अन्त्यतिर आउँ पुग्दा म राम सर कहाँ पुगिहाल्छु। मैले सोधेँ यो चरणमा त एक किसिमको मत आयो, यो राष्ट्रवादी उभारले तपाईँको विश्लेषण अनुसार दोस्रो चरणको निर्वाचनको मतलाई चाहिँ कतिको प्रभाव पार्छ?
होइन, पहिलो कुरो त यहाँ अलिकति इलेक्सन सम्बन्धी अब अलिकति कन्सन्ट्रेसन गरौँ, विषय अलिकति छरियो।
अलिक छोटकरीमा गरौँ।
वास्तवमा भन्ने हो भने यो इलेक्सनमा प्रमुख अर्जुन दृष्टि भनेको धेरै गाउँपालिका नगरपालिका लडिएको छ। मेजर चारवटा मेट्रोपोलिटन सिटी विराटनगरमा अर्को चरणमा हुन्छ अहिले, त्यसमा पनि भरतपुर जहाँ प्रचण्डको सुपुत्री हुनुको नाताले बाउको अब बाघको छालामा स्यालको रजाई भने जस्तो, हुन त मरिसकेका बाघ हुन्, म जुवा उखाल्न चाहन्न, तर त्यस ढङ्गले विरासत पाएको औताली पाए जस्तो छोरी सुपुत्री पुत्र मोहले वशीभूत भएको नेपालका प्रधानमन्त्री पुष्पकमल दाहालजीले आफ्नो छोरीलाई त्यहाँ लडाउनु भएको छ। त्यो पनि त्यहाँ जनताको हिलो धुलोसँग साक्षात्कार गरेर जनताको बिचमा जनताको खाना नाना र छानाको समस्याको निम्ति अहोरात्र खट्ने पोलिटिसियनहरू पनि उनको टक्करमा छन्। नेपाली काङ्ग्रेस जो त्यहाँ एमालेको टक्करको पार्टी थियो, उसले प्रमुख मेट्रोपोलिटन सिटीको नगरपालिकाको प्रमुख पदमा आफ्नो उम्मेदवारी दिएन। हो, यही कुराको हामी देशवासीहरूले यसलाई आश्चर्यजनक रूपमा हेरिरहेका छौँ र वास्तवमा यो समीकरण अनहोली हो र यसलाई जनताले कन्डेम गरेर रुचाएनन् भन्ने पनि देखिएको छ। अर्को कुरो काठमाडौँ, ललितपुर, यहाँ पनि हामी के हेरिरहेका छौँ भने वास्तवमा भन्ने हो भने यी लगायत जस्तो हेटौँडा केही उपमहानगरपालिका, यसको रिजल्ट यो चाहिँ हेभी वेट हो। वास्तवमा लाइट वेटको फिदर वेटको त्यति महत्त्व हुँदैन कि हेभी वेटमा कसले जित्छ। जस्तो एक महानगरपालिका इक्वल टु तपाईँले 50 गाउँपालिका जिते पनि केही फरक पर्दैन। त्यस कारणले गर्दा मुख्य कुरो तपाईँले दोस्रो निर्वाचन भन्नुभयो, दोस्रो चरणको निर्वाचनको विषयमा त अनन्तजी तपाईँले अर्को डिबेट प्रोग्राम चलाउनै पर्छ, किनभने यो प्रोग्राममा व्याख्या विश्लेषण गर्न सम्भवै हुँदैन।
दोस्रो चरणको इलेक्सन वास्तवमा भन्ने हो भने सङ्कटग्रस्त बनाइदिने, नहुन पनि सक्ने स्थिति पैदा गरिदिने, भाँड भैलो कलह मचाइदिने त्यस खालको प्रवृत्तिहरू यहाँ जुका जस्तो सल्लाइरहेको छ। त्यस कारणले गर्दाखेरि दोस्रो चरणको इलेक्सनको विषयमा म कुनै एस्ट्रोलोजर होइन।
म तपाईँसँग म गएँ। राम सर, आज होलमा हेर्दा यो रिजल्टलाई दलहरूले चाहिँ भोलिका दिनमा सहर्ष स्वीकार गर्ने अवस्था छ। जस्तै उहाँले भन्नुभयो एक किसिमको चाहिँ प्याट्रियोटिजम र नेसनलिजमको इस्युको आधारमा मत तानिएको विश्लेषण एक थरीका मान्छेहरूले गरेको देखिन्छ र पत्र पत्रिकाहरूमा यी विषयवस्तुहरू उठ्न थालेका छन्।
होइन त मैले भने नि सर, होइन, कुनै पनि हालतमा यो मान्छेको विचार रेडिकल्ली चेन्ज हुँदैन। त्यस कारणले उहाँको राष्ट्रवादले यहाँ चाहिँ प्रचण्डको छोरी उठाएको कारणले अथवा देउवाले चाहिँ अर्को कोही ल्याएको कारणले यहाँ मत चेन्ज हुन्छ भनेर कल्पनै नगरे पनि हुन्छ, यो सेट हुन्छ। जहाँसम्म न्युट्रल रहेका मान्छे हुन्छन् ती मान्छेलाई तान्नको लागि, ती दुई चार मत तान्नको लागि हामीले यी विविध नाराहरू, यी झाँकीहरू देखाउने हो। पर्दैन, कुनै राजनीतिक दलले झाँकी नदेखाए हुन्छ। मान्छेको एउटा विचार जुन छ नि, विचार तपाईँले धेरै परिवर्तन गर्न सकिन्न। मैले उहाँलाई प्रजातन्त्रवादी बनाउन सक्दिनँ अथवा उहाँले मलाई चाहिँ प्रजातन्त्रवादी म यदि छैन भने मलाई बनाउन सक्नुहुन्न। उहाँलाई म के अरे साम्यवादी बनाउन पनि सक्दिनँ यदि उहाँ हुनुहुन्न भने। उहाँको नस नसमा जे पसेको छ सुरुको दिनमा अथवा सुरुदेखि जे जे छ त्यही कुरो रहन्छ। त्यस कारणले भोटर पनि त्यस्तै हुन्, नजानेका छैनन्। जहाँसम्म उहाँले भन्नुभयो काठमाडौँ चारवटा मेट्रोपोलिटन सिटी र अरू के हो, मैले त के भन्छु भने मनाङको एउटा गाउँमा अथवा मुस्ताङको एउटा गाउँमा जितेर उदाहरणीय बन्न सक्छ भने अहिले चाहिँ यति अधिकार दिएको छ कि तपाईँले त्यो सम्पूर्ण राष्ट्र त्यहाँ बनाउन सकिन्छ। जसरी युधिष्ठिरले चाहिँ एउटा इन्द्रप्रस्थ भन्ने एउटा जमिन केही नभएको ठाउँलाई चाहिँ लगेर चाहिँ त्यत्रो चाहिँ विकसित गरेर पछिबाट चाहिँ दुर्योधन त्यसमा पनि आक्रमण गर्न पुगेको थियो, त्यस्तै बनाउन सकिन्छ। अहिले काठमाडौँ भनेर काठमाडौँ फलानु अमुक अमुक ठुलो ठाउँ नखोज्नुहोस्, तपाईँले जुन ठाउँमा पाउनु भएको छ, जसले जित्नु भएको छ उहाँले चाहिँ यस्तो राम्रोसँग त काम गर्न सक्नुहुन्छ, त्यो छँदैछ। र जहाँसम्म दोस्रो निर्वाचन
म अन्त्यतिर आएँ सर, मैले एक्जिट पोलको कुरा गरेँ। अहिले त रिजल्ट पुरै आइसकेको छैन, अहिले केही रिजल्टहरू आएछ। 283 मध्ये 32-33 ठाउँमा चाहिँ रिजल्ट आएको देखिन्छ। आज होलमा तपाईँको एक्जिट पोल के हो? पहिलो चरणमा चाहिँ ठुलो पार्टी को बन्छ?
एक दुई सिटले काङ्ग्रेस बन्छ।
पुण्यजी।
मलाई पनि बोल्ने मौका दिनुहोस्। मेट्रोपोलिटन सिटी अर्थात् महानगरपालिका र महत्त्वपूर्ण, प्लिज
म अन्त्यतिर चाहिँ मैले फेरि सोधेँ तपाईँलाई, एक्जिट पोल के हो तपाईँको? ठुलो पार्टी को हुन्छ?
हो, म एस्ट्रोलोजर होइन प्रेडिक्सन गर्ने, तर वस्तुगत स्थितिले के देखाइरहेको छ भने अब म नेकपा मालेको पोलिट ब्युरो सदस्यको हैसियतले नेकपा माले नै सबभन्दा ठुलो पार्टी हुन्छ भनेर यस खालको भन्ने चाहना त मलाई होला, तर त्यो वस्तुगत स्थितिमा छैन। त्यसकारण मैले भन्नै पर्छ कि यो एक्जिट पोल मेरो अनुमानमा सबैभन्दा ठुलो पार्टी केही महत्त्वपूर्ण काठमाडौँ, भरतपुर लगायत, म त भरतपुर पनि भन्छु, भरतपुर लगायतको महत्त्वपूर्ण महानगरपालिका सहित महत्त्वपूर्ण नगरपालिका र गाउँपालिकामा लिड गरेर नम्बर 1 पार्टी नेकपा माले एमाले नै भन्छ।
धन्यवाद दुवैजनालाई, दुवैजना सज्जनलाई मैले धन्यवाद दिएँ।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकहरू, हाम्रो नियमित यो चुनावी अपडेटको बारेमा हामी सँगै रहनुहोला। हामी नियमित रूपमा कुन ठाउँमा कसले जिते, कति छन् अहिलेको ताजा अपडेट हामी जानकारी गराउनेछौँ। एबिसी टेलिभिजनको साथमै रहनुहोला। अहिलेको लागि बिदा दिनुहोस्। नमस्कार।
20 वर्षपछि गणतन्त्र नेपालको पहिलो स्थानीय चुनाव, नयाँ संविधान कार्यान्वयनको पहिलो पाइला, स्थानीय तहको चुनावी संग्राम 2074।